दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टक सोमा म कमला अर्याल उपस्थित भएकी छु। यति बेला कोरोना भाइरसका कारण मुलुकका विभिन्न क्षेत्र प्रभावित भएका छन्। कोरोनाले ब्याङ्किङ क्षेत्रलाई पनि उत्तिकै प्रभावित बनाएको छ। ब्याङ्कहरूले खर्च तथा कर्मचारी कटौती गर्ने विषय, लकडाउनको अवधिमा भएको डिजिटल ब्याङ्किङ कारोबार लगायतका विभिन्न विषयमा आज हामी नेपाल बैंकर्स संघका पूर्व अध्यक्ष तथा नेपाल बंगलादेश बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, ढुङ्गानालाई केन्द्रबिन्दु टक सोमा स्वागत गरौँ। केन्द्रबिन्दु टक सोमा सीईओ साहबलाई स्वागत छ।
धन्यवाद।
अब कुरा हामी कोरोनाबाटै सुरु गरौँ होला, किनभने अहिलेको कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि अब विश्वका विभिन्न देशमा चाहिँ आर्थिक सङ्कट निम्त्याइरहेको छ। नेपालमा पनि यसले चाहिँ विभिन्न क्षेत्रमा असर पुर्याएको छ। विशेष गरेर ब्याङ्किङ क्षेत्रमा चाहिँ यो कोरोनाले चाहिँ कस्तो खालको प्रभाव पारेको छ, यस विषयमा भनिदिनु न।
होइन, यो कोभिड-19ले ओभरअल अर्थतन्त्रमा त्यसपछिका स्टेपहरू भनौँ, विशेष स्पेसली लकडाउनले सम्पूर्ण व्यापार व्यवसाय ठप्प भयो। किन आवत जावतमै समस्या आइसकेपछि यसले स्वाभाविक रूपमा अर्थतन्त्रलाई असर गर्छ र ब्याङ्क र वित्तीय संस्था पनि अर्थतन्त्रकै एउटा भाग हुन्, होइन? व्यापार व्यवसाय उद्योग धन्दा चल्दा न ब्याङ्क र व्यवसायको पनि बढ्ने हो। त्यसकारण ब्याङ्कहरू पनि उत्तिकै, अझ हामी त भन्ने गर्छौँ हामीलाई खर्च कटौती गर्न समस्या छ। हामी एउटा पब्लिक लिमिटेड कम्पनी, हाम्रा चाहिँ लेबर लहरू छन्, अरू लहरू छन्, जस्तो उद्योग धन्दामा चाहिँ लेबरहरूलाई लेअफमा राख्ने, छुट्टीमा पठाउने जुन प्रचलन छ त्यो पनि सम्भव हुँदैन। खर्च हाम्रो एज it is रहने, तर आम्दानीका स्रोतहरू सबै नहुने। अब त्यही उद्योग धन्दा व्यापार व्यवसायबाटै ब्याज तिर्नुपर्ने हो, त्यो तिर्ने अहिले अवस्था छैन। केही उद्योग व्यवसायीहरूले तिर्न सक्नुहोला, तर मेजोरिटीले तिर्न सक्नुहुन्न। हाम्रा अन्य आम्दानीका स्रोतहरू कमिसन इन्कम, चाहे त्यो एलसी होस्, ग्यारेन्टी होस्, फरेन एक्सचेन्ज होस्, यी सब सम्पूर्णको व्यापारै छैन। अलिअलि व्यापार बढेको भनेको डिजिटल ट्रान्जेक्सनको हो, तर डिजिटल ट्रान्जेक्सन हामीले यो लकडाउन पिरियडभरिलाई फ्रीमा गरेका छौँ। भनिसकेपछि स्वाभाविक रूपमा आम्दानी नहुने, खर्च नघट्ने भइसकेपछि त यसको प्रत्यक्ष प्रभाव वित्तीय संस्थामा पनि परेको छ।
जस्तो खर्च कटौतीकै कुरा गर्दाखेरि अब विभिन्न क्षेत्रमा चाहिँ खर्च कटौती भइरहेछ, ब्याङ्किङ क्षेत्रमा पनि खर्च कटौती गर्ने भन्ने कुराहरू पनि चलिरहेछ। कसरी गर्छ ब्याङ्किङ सेक्टरले चाहिँ?
होइन, अब खर्चका धेरै शीर्षकहरू छन्, होइन? कैयौँ शीर्षकहरू तपाईँको अब फिक्स्ड नेचरका खर्चहरू हामी कटौती गर्न सक्दैनौँ। जस्तो तपाईँ भन्नुहोस् इन्सुरेन्स कस्ट भयो, कर्मचारी खर्च भयो, घर भाडा भयो, आइटीका खर्चहरू भए, यी हामी घटाउन सक्दैनौँ। घटाउन सक्ने भनेको अरू अपरेटिङ खर्चहरू तपाईँ प्रिन्टिङ स्टेसनरीमा अलिकति घटाउनु होला, फ्युलमा घटाउनु होला, ट्रान्सपोर्टेसनमा घटाउनु होला, ट्राभलिङमा घटाउनु होला भने, तर त्यो भनेको ठुलो एमाउन्ट हुँदैन। तर जहाँ जति सम्भव हुन्छ त्यहाँ हामी कम गर्ने उसमा सबै ब्याङ्कहरू मिलेर अन्य देशहरूको पनि उदाहरण लिएर कैयौँ ब्याङ्कहरूले हामीले घरभाडा पनि घरधनीहरूलाई चाहिँ केही कन्सेसन गरिदिनुहोस्, होइन, आइटीका कस्टको एएमसीहरू कम गरिदिनुहोस् भनेर यो चाहिँ हामीले रिक्वेस्ट मात्रै गरेका हौँ, तर हामी तिर्दैनौँ या यति मात्रै तिर्छौँ भन्न त सक्दैनौँ। त्यसै गरी कर्मचारीहरू हटाउने या कर्मचारीहरूका सेवा सुविधा कम गर्ने भन्ने कुरा त्यति सहज विषय छैन। होला केही सीमित करार अवधि सकिएका कर्मचारी जसको आवश्यक छैन उहाँहरूको करार रिन्यू नहोला, तर ओभरअल कर्मचारी खर्चमा कटौती गर्न त्यति सहज स्थिति छैन। अब ब्याजदरलाई पनि कम गर्नु पर्यो भनेर केही निक्षेपमा हामीले ब्याजदर कम गरेका छौँ, तर यो स्वाभाविक रूपमा ब्याङ्कलाई यसले खासै ठुलो त्यस्तो पोजिटिभ इफेक्ट दिँदैन, किनभने हामी यसले त अटोमेटिकल्ली बरोवरलाई पास अन गर्छौँ। जति जति निक्षेपमा हाम्रो कस्ट घट्दै जान्छ हाम्रो आधार दर पनि घट्छ र आधार दर घटेपछि स्वतः रूपमा कर्जाको ब्याज दर घट्छ। भनेपछि ब्याङ्किङ सेक्टर चाहिँ अझ झन् बढी इफेक्टेड हो भनेर मैले अघि पनि भने, किनभने आम्दानी नहुने, खर्च कम गर्न नसकिने।
अरू क्षेत्रको तुलनामा त ब्याङ्कलाई त आम्दानी केही मात्रामा त भएको छ नि।
जस्तो कहाँ भएको छ, मैले भने ब्याज तिर्न सक्ने अवस्था छैन, कमिसन इन्कम अरू अन्य आम्दानीका सबै एलसी ग्यारेन्टी धेरै बन्द छन्, होइन? के व्यापार व्यवसाय नभएपछि त्यो कसरी खोल्ने? डिजिटल ट्रान्जेक्सन हामीले फ्री गरेका छौँ, तर अब के हुन्छ भने एकाउन्टिङ कन्सेप्टले तपाईँले ब्याङ्कको नाफा देख्नुहुन्छ, होइन? एनएफआरएस कन्सेप्टले तपाईँले पाकेको ब्याजलाई आम्दानी देखाउन सक्नुहुन्छ, तर त्यो रियलमा त उठिसकेको छैन। तर नेपाल राष्ट्र ब्याङ्कको निर्देशनले त्यो नउठेको पैसालाई तपाईँले रेगुलेटरी रिजर्भमा सार्नुपर्छ। त्यस कारण तपाईँले कहाँ चाहिँ हेर्नुपर्छ भने माथि प्रफिट होइन, तल डिस्ट्रिब्युटेड प्रफिट कति छ त्यो चाहिँ हेर्नु हो भने अनि ब्याङ्कलाई कति इफेक्ट परेछ भनेर भन्न सक्नुहुन्छ।
सर, यो जुन कर्मचारी कटौतीको कुरा गरिरहँदाखेरि चाहिँ अब स्वैच्छिक अवकाशलाई चाहिँ ब्याङ्कले चाहिँ बढी फोकस गरेको छ भन्ने कुराहरू पनि छ नि।
होइन, यो एउटा रेगुलर प्रक्रिया हो होइन। अब मर्ज भएको संस्थाहरूमा अथवा अन्य कुनै कारणले यदि कर्मचारी बढी भएको चाहिँ फिल भएको छ भने अरू कुनै उपाय छैन होइन। जस्तो अरू कन्ट्र्याक्ट, जस्तो कन्ट्र्याक्ट सिद्धियो भोलिदेखि रिन्यू नगर्ने भन्ने हुँदैन। त्यस कारण स्वैच्छिक रूपमा कसैले छोड्न चाहन्छ भने केही सुविधा दिएर होइन, तत्काललाई त यसले खर्च बढ्छ, तर लङ रनमा खर्च कम हुने उपायहरू केही ब्याङ्कहरूले पक्कै पनि गरेका छन् र केही ब्याङ्कले सोची पनि राखेका होलान्। अब यस्ता कुराहरू त आउँछन्। त्यो एउटा क्राइटेरियाभित्र बस्ने र तपाईँ यदि जान चाहनुहुन्छ भने यो थप सुविधा दिन्छौँ भनेर राजी खुसीले दिने हो नि त स्वैच्छिक अवकाश।
ब्याङ्कमा खर्च कटौतीको कुरा गरिरहँदाखेरि सिओहरूको पनि सेवा सुविधाहरू बढी भयो भनेर कटौती गर्ने भन्ने कुराहरू आइरहेछन्। अब यो लकडाउन हुनभन्दा अगाडि पनि यी कुराहरू उठिरहेको थिए, यस विषयमा तपाईँको धारणा के छ?
होइन, हामीले हेर्नुपर्ने के भने सिइओले के काम गर्छ र त्यो अनुसारको उसलाई पारिश्रमिक कति दिइया छ। यो पक्कै पनि त्यहाँ सञ्चालक समिति छ, नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन छ, नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइनले भन्दा बढी दिनै पाइँदैन। यी आएका चिज किनभने पहिले पनि यी कुरा उठे, हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय प्रचलन पनि हेरौँ न, त्यो हिसाबले नेपालमा अहिले पनि सिइओहरूको तलब लेभल कम छ। हो, तपाईँले पक्कै पनि भन्नुभयो जेनरल मासमा हेर्दाखेरि ब्याङ्कहरूको सिइओको केही बढी देखिएला, तर उहाँहरूले लिने रिस्क, गर्ने निर्णय, हामी किनभने क्यालकुलेटिभ रिस्क लिन्छौँ भोलिको लागि होइन। आज कर्जा लगानी गऱ्यौँ, भोलि उठेन भने हामीलाई कतितिर क्वेसन हुन्छ। पहिले सबभन्दा पहिले तपाईँहरूले गर्नुहुन्छ, मिडियाले गर्छ, त्यसपछि अरू नियामक संस्थाहरू छन्, इन्भेस्टिगेटेड संस्थाहरू छन्, ब्याङ्किङ कसुर ऐन छ। अनि यी सारा कुराहरूलाई कति टेन्सनमा कति स्ट्रेस लिएर काम गरेको हुनुपर्छ भन्ने हिसाबले त म त अझै कम छ भन्छु।
यो लकडाउनको अवधिमा चाहिँ डिजिटल कारोबार चाहिँ उल्लेखनीय रूपमा
पक्कै पनि त्यो एउटा राम्रो कुरो भएको छ हाम्रो
भएको छ। यसले चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ यो साइबर सुरक्षाको चुनौती चाहिँ अलिकति थपेको हो कि?
होइन। साइबर सुरक्षाको चुनौती त पहिले पनि थियो होइन, जहिल्यै छ होइन। अहिले अलिकति लिमिट बढेको, हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कले केही लिमिट पनि बढाइदिएको छ। लिमिट ठुलो भएपछि पहिले लिमिट लगाउनु कारण पनि त्यही सुरक्षामा सानोतिनो घटना भइहाले पनि फरक पर्दैन। नेपालमा हेऱ्यौँ भने त्यस्तो ठुलो साइबर सुरक्षाका थ्रेटबाट ठुलो नोक्सानी ब्याङ्कहरूलाई भएको छैन। तर यसको मतलब भोलि हुँदैन भन्न खोजे होइन। त्यो हामी त एभ्रिडे रूपमा अपडेट भएर अब नयाँ नयाँ त्यो सुरक्षाका विधिहरू होइन लिने, अलिकति ब्रान्डेड एन्टिभाइरस सफ्टवेयरहरू लिने, यी कुराहरू त प्रक्रियागत रूपमा हामी अपडेट गरि नै राखेका छौँ। सकेसम्म हामीले सुरक्षित तवरले नै गरेका छौँ। यो भयो एउटा रिस्कको पाटो। यो सँगसँगै अर्को राम्रो पाटो पनि के भएको छ भने इकोनोमीलाई अलिकति डिजिटाइजेसनतर्फ धकेलिया छ। जसरी इन्डियाले आधार कार्ड अथवा त्यो डिमोनिटाइजेसनबाट एकैचोटि झ्याप्पै डिजिटाइजेसन इकोनोमीतिर गयो, अब हामी त्यो गर्न सक्ने अवस्थामा छैनौँ। तर पनि यो लकडाउनले अथवा यो कोभिड-19 का कारणले गर्दाखेरि धेरै मान्छेमा जागरुकता र डिजिटल च्यानल चाहिँ युज गर्नुपर्छ है, किनभने सोसियल डिस्टेन्सिङ कारणले गर्दा पनि ब्याङ्क जानु परेन, तपाईँले घरमै बसेर मोबाइल गर्न सक्नुभयो। त्यो जागरुकता र त्यसको युजरहरू चाहिँ बढेको छ र यसले भनेकै कस्ट, यसले पनि कस्ट घटाउने हो, किनभने मान्छेको टाइम पनि सेभ गर्ने हो र ब्याङ्कको चाहिँ कर्मचारी खर्च पनि घटाउँछ। अहिले सुरुमा केही आइटीमा लगानी बढ्ला, तर यसले जब भोल्युमको रूपमा लिन्छ यसले पक्कै पनि हाम्रो कस्टै घटाउने हो, जसले आधार दर घटाउँछ। आधार दर घट्नु भनेको कर्जाको ब्याजदर घट्नु हो।
जस्तो आइटीकै कुरा गर्दाखेरि यसभन्दा अगाडि पनि डाक्टर चिरञ्जीवी नेपाल गभर्नरज्यू उहाँ हुँदाखेरि पनि उहाँले पनि आइटीमा लगानी गर्नुपर्छ, अब ब्याङ्कहरूले चाहिँ अब सुरक्षाका लागि चाहिँ नयाँ नयाँ आइटीमा लगानी गर्नुपर्छ भनेर पटक पटक भन्दै आइराख्नु भएको छ। अब अहिले चाहिँ जुन डिजिटल कारोबारको जुन दायरा बढिरहेछ, यसले त अब झन् आइटीमा झन् लगानी बढाउनु पर्ने देखियो।
पक्कै पनि, किनभने हामी पनि अब ब्याङ्किङ सेक्टरमा हामीले संसारभरि हेऱ्यौँ भने डिजिटाइजेसनतर्फ गइराखेको छ। सारा प्रडक्टहरू चाहिँ कसरी हुन्छ कन्ट्याक्टलेस अथवा बनाउने मान्छेलाई, किनभने टाइम छैन, अब ब्याङ्कको शाखामा गइराख्ने टाइम छैन। त्यसकारण प्रोसेसलाई पनि डिजिटाइज गर्ने र प्रडक्टहरूलाई पनि डिजिटल प्रडक्टमा ढाल्ने भनेर हामी सबै ब्याङ्कहरूले आफ्नो आफ्नो तर्फबाट होमवर्क गर्नुभएको छ। यसले यो सेक्टरमा लगानी पक्कै बढाउँछ, तर यो लगानी भनेको आजको खर्च होइन नि, यो त भविष्यको लागि गरिएको हो। र जसले आफ्नो डिजिटाइजेसनमा अथवा अगाडि बढ्दैन त्यो त के हुन्छ भोलिको दिनमा एब्सोल्युट हुन्छ।
त्यस कारण पक्कै पनि यसमा गरेको लगानीलाई खर्च मान्दैनौँ हामी, यो भोलिको लागि इन्भेस्टमेन्ट हो र यसले आधार तयार गर्छ भन्ने हिसाबमा खर्च सबैको बढेको छ।
जसरी डिजिटल कारोबार अगाडि बढिरहेछ त्यसरी नै अब राष्ट्र ब्याङ्कले पनि अब डिजिटल कारोबारलाई बढी फोकस गरिरहेको अवस्था हो। अब यो क्यासलेसै बनाउन सकिएला त मुलुकलाई, कस्तो लाग्छ तपाईँहरूलाई?
होइन, नसकिने भन्ने त हुँदैन, तर यो तुरुन्त आजको भोलि हुँदैन। हिजोको भन्दा आजकोमा यति नै भनेर एक्ज्याक्ट नभनौँ, तर यसलाई किनभने सम्पूर्ण इकोसिस्टमै त्यसतर्फ जानु पर्यो होइन।
कति समय लाग्छ?
एक त कन्ज्युमर अवेर हुनु पर्यो, दोस्रो इकोसिस्टम हरेकतिर डिजिटल पेमेन्टका चाहिँ च्यानलहरू युज हुने, चल्ने र क्यास बोक्नु चाहिँ रिस्की हो है, यो हराउँछ, चोरी हुन्छ, नसिन्छ। आजकल त अब अहिले भन्नु न, मान्छे पैसाबाट पनि कोरोना भाइरस सर्छ भन्ने अलिकति डराएको अवस्थाले गर्दा डिजिटल च्यानल बढाएको छ। यो चाहिँ होल ओभरअल इकोनोमीको इकोसिस्टम, इन्फ्रास्ट्रक्चर, जस्तो पेमेन्ट गेटवे छैन अहिलेसम्म होइन, इन्टरनेसनल कनेक्सनहरू, पेमेन्ट गेटवेहरू इस्टाब्लिस हुँदै गयो भने केही वर्षपछि सम्भव होला, तर तुरुन्त चाहिँ सम्भव हुँदैन।
यो कोरोनाको महामारी सुरु भएपछि उद्योग व्यवसायीहरूलाई राष्ट्र ब्याङ्कले 2% ब्याज दरमा छुट दिने भन्ने निर्णय गर्यो। व्यवसायीहरूले चाहिँ अब राष्ट्र ब्याङ्कले मात्रै होइन कि ब्याङ्कहरूले आफ्नो नाफा घटाएर पनि थप चाहिँ ब्याज दरमा छुट दिनुपर्छ भन्ने माग गरिरहेछन्। के गर्छन् ब्याङ्कहरू?
ए बाबा, हामीले 2% घटाउँदै हाम्रो नाफा घटेन। हामीले शुद्ध राष्ट्र ब्याङ्कले त निर्देशन दिएको हो, तर त्यसको मार खपेको त ब्याङ्कले हो नि होइन, राष्ट्र ब्याङ्कले क्षतिपूर्ति दिएको त होइन यो 2%। र कैयौँ कर्जाहरू तपाईँ हेर्नुहोस्, 2% अथवा त्योभन्दा घटी प्रिमियम दिएका छन्। आधार दर प्लस 0.5%, आधार दर प्लस 1%, 1.5% दिएको होलान्। त्यो आधार दरमा आयो भनेको विशुद्ध हामीले नोक्सानमा कर्जा दिएका छौँ, किनभने आधार दरमा 100% खर्च छैन, 85% मात्रै खर्च राख्न पाइन्छ। राष्ट्र ब्याङ्कको निर्देशन नै के छ भने आधार दर गणना गर्दा तपाईँको टोटल सञ्चालन खर्चको 85% राख्नुहोस् भनेको छ। अनि बाँकी 15% त हाम्रो आधार दर भन्नुमा इन्क्लुड हुँदैन र हामी आधार दरमा दिइराखेका छौँ। भनेपछि योभन्दा ठुलो हामी पनि के जनताको डिपोजिट लिएर चल्ने संस्था हौँ, डिपोजिटको सुरक्षा गर्नु पऱ्यो, डिपोजिटरलाई रिटर्न दिनु पऱ्यो होइन। त्यो हिसाबले धेरै तल गएर दिन सक्ने सम्भावना छैन। तर उहाँहरूलाई अरू पनि छन् नि, रिफाइनेन्सिङको माध्यमबाट 5%मा कर्जा पाउनुहुन्छ, 1%मा पाउने रिफाइनेन्सिङ सेक्टर पनि छ होइन। अरू कृषिमा सानातिना लोनहरूमा 5 करोडसम्म 7 करोडसम्मको लोनहरूमा नेपाल सरकारले 5% दिइराखेको छ। ठुल्ठुला प्रोजेक्टहरूमा रिफाइनेन्सिङ मार्फत कर्जाको ब्याजदर घटेकै छ। अब यो घटाएर कतिसम्ममा चाहिँ ठिक भन्ने कुरा अब 15 हुँदा 12 ठिक, 12 हुँदा 10 ठिक, 10 हुँदा 8, 8 हुँदा 5, त्यो के हो भने यो त स्वभाव हो के। हामीले बजारको इन्फ्लेसन रेटलाई पनि हेर्नुपर्छ। जस्तो हामी जहिले युरोप अमेरिकाको उदाहरण दिन्छौँ, त्यहाँ 4%मा कर्जा पाइन्छ, त्यहाँ निक्षेपको दर कति छ? 1%। किन यति कम भन्दा त्यहाँ इन्फ्लेसन रेट 1%भन्दा घटी छ। तर हाम्रोमा इन्फ्लेसन जहाँ 6-7% छ, निक्षेपकर्तालाई पनि त अन्याय गर्नु भएन, उहाँहरूलाई कमसेकम त्यसको वरिपरि त दिनु पर्यो। त्यसको वरिपरि निक्षेपकर्तालाई दिने बित्तिकै त्यसको 1-2% तपाईँले अपरेटिङ कस्ट जोड्ने बित्तिकै त 9-10%मा कर्जा पाउनु भनेको त स्वाभाविक होइन र भने त्योभन्दा धेरै तल जाने। तर केही निक्षेपमा लगायत अरू खर्च कटौतीका कारणले असाढ मसान्तमा धेरै ब्याङ्कहरूको आधार दर घट्छ, करिब करिब 1%देखि 1.5%को हाराहारीमा आधार दर कम हुन्छ। त्यो अटोमेटिकल्ली ब्याज दरमा पनि त्यति नै बराबरले कम भइहाल्छ।
जस्तो अहिले चाहिँ यो कोरोना सुरु भएपछि त्यो उद्योग व्यवसायहरू सबै ठप्प छन्, अब किस्ता ब्याज तिर्ने अवस्था पनि छैन अहिले। ब्याङ्कहरूले चाहिँ अब फोन गरेर किस्ता ब्याज तिर भनेर चाहिँ दबाब दिइरहेको भन्ने कुराहरू आएको छ नि।
होइन, कस्तो भने अब यो चैत्रदेखिको आएको छैन, त अब आषाढमा पनि नआउने बित्तिकै दुईटा क्वार्टरको ब्याज र किस्ता नआउने बित्तिकै कर्जालाई हामीले एक स्टेप तल डाउनग्रेड गर्नुपर्छ। अब ब्याङ्किङ ल्याङ्ग्वेजमा भन्दा एनपिए हुन्छ। अब अधिकांश व्यापार व्यवसायले दुईटा किस्ता नतिर्दिने बित्तिकै त्यसलाई एक ग्रेड डाउनग्रेड गर्नु भनेको ओभरअल ब्याङ्किङ सिस्टम देशकै एनपिए लेभल एकैचोटि बढ्नु हो, जुन अस्वाभाविक रूपमा बढ्नु हो होइन। त्यसकारण जसले जसले सक्नुहुन्छ होइन, जसको व्यवसाय चलेको छ, जसलाई विगतमा सेभिङ भएको छ, नाफामा चलिराखेको छ संस्था होइन, यो 6 महिना मात्रै त होइन नि, 20औं वर्षदेखि व्यापार गरे हो नि, रिजर्भ छ अनि उहाँहरूले तिर्दिनुहोस्। जसलाई साँच्चै समस्या छ तिर्नै सक्नुहुन्न, भोलिका दिनमा नेपाल राष्ट्र ब्याङ्कबाट केही आउला, तर तिर्न सक्नेले पनि यो त सुविधा हो, सहुलियत हो, किन तिर्ने म 3 महिना अगाडि भन्ने किसिमको मेन्टालिटी लिइदिनु भएन। यसले ओभरअल सिस्टमलाई नै असर गर्छ।
भनेर ब्याङ्कहरूले स्वाभाविक रूपमा तपाईँको आम्दानी छ, विगत 9-8 महिना आम्दानी गर्नुभएको छ, विगत 10 वर्ष नाफा गर्नुभएको छ, अरू सोर्सबाट भए पनि तिर्दिनुहोस् भनेर ब्याङ्कहरूले पक्कै पनि रिक्वेस्ट गरे होला।
जस्तो
दबाब दिएको होइन कि यसलाई रिक्वेस्ट गरेको
व्यवसाय चलेकाले त तिर्न सक्नेले तिर्लान्, ठिक छ, तिर्न नसक्नेको पनि व्यक्तिगत खाता जस्तो कि अहिले त खानै समस्या छ नि त मान्छेलाई, व्यक्तिगत खातामा राखेको पैसा पनि ब्याङ्कले काट्यो भन्ने कुरा आएको छ नि।
होइन। त्यो कस्तो हुन्छ ब्याङ्किङ सिस्टममा भने कर्जा लिइसकेपछि त्यसको एउटा चेकिङ एकाउन्ट जहाँ ब्याज आउँछ अथवा तपाईँले क्यास जम्मा गर्नुहुन्छ, कर्जा खातामा सिधै जम्मा गर्न मिल्दैन, एउटा चेकिङ करेन्ट एकाउन्ट खुल्या हुन्छ। र हामी सिस्टमले के भन्छ भने हामीसँग त लाखौँ कस्टमर हुन्छन्, एउटा एउटा कस्टमरको ब्याज कति आयो त्यो म्यानुअल इन्ट्री त हुँदैन। सिस्टमले त्यो क्वार्टर एन्डमा त्यो खातामा पैसा छ भने अटोमेटिकली ब्याज लिन्छ। यो संसारभरि यही हो होइन। त्यो ब्याज तिर्नै राखेको भनेर एजुम हुन्छ हामीलाई होइन। होइन, उहाँले खानालाई राखेको हो, मैले खानै पाइनँ भन्यो भने त्यो त्यस्ता समस्याहरू पनि हामीले समाधान गरेका छौँ, नगरे होइन होइन। यो व्यक्तिगत कुरा गर्नुभयो, इभन व्यापार व्यवसायमा पनि पर्छ। कहिलेकाहीँ मैले तलब दिन सकिनँ, यो त तलबको लागि राखेको थियो, त्यो बेला हामीले म्यानेज गरिदिउँ त उहाँलाई थप कर्जा चाहिन्छ भने थप कर्जा लिनुहोस्, त्यो राष्ट्र ब्याङ्कले भनेको छ होइन। यदि तपाईँको व्यापार व्यवसाय केही मात्रामा सञ्चालन भइरहेछ अथवा सञ्चालन गर्नलाई तपाईँलाई तलब तिर्नु पर्यो, सरकारलाई कर तिर्नु पर्यो अथवा अनि के कारणले चाहियो, अनि ब्याङ्कसँग कुरा गर्ने बित्तिकै ब्याङ्कले त्यो समस्या निराकरण पनि गरिदिएछ। यो चाहिँ अब सिस्टमले त्यसरी लिएन भने फेरि हामी धान्नै सक्दैनौँ
आगामी आर्थिक वर्षको बजेटले चाहिँ कृषि क्षेत्रलाई विशेष फोकस गरेको छ। कृषि क्षेत्रमा लगानी गर्नलाई ब्याङ्कहरूले कस्तो योजना बनाइरहेछन्?
होइन। पक्कै पनि अब कस्तो हो भने यो व्यापार व्यवसायमा जुन असर पर्यो कोभिड-19ले, अब स्पेसल्ली यसैलाई लिएर यसलाई कसरी राहत दिने र आगामी दिन यो त अब धेरै लामो समय रहने देखियो होइन, हामीले यहीसँग बाँच्नुपर्ने जस्तो देखियो होइन। We have to live with the COVID-19। र शिक्षा स्वास्थ्य क्षेत्रमा स्पेसल फोकस छ र सँगसँगै कृषिमा पनि फोकस गर्ने किसिमले बजेट आएको छ, जुन स्वाभाविक पनि हो। 50 अरबको थप रिफाइनेन्सिङ आएको छ व्यापार व्यवसायलाई, कृषिमा केही सेवा सुविधाहरू आएका छन् र स्वास्थ्य क्षेत्रमा ठुलो मात्रामा बजेट छुट्याइएको छ। पक्कै स्वाभाविक रूपमा हामीले हेर्दाखेरि इन्डिजिनियस बिजनेस हाम्रो अलिकति प्रस्पेक्ट भएको भनेको कृषि पनि हो। हामीले विगतमा चाहिँ हाइड्रो, पर्यटन र कृषि भन्दै आएका थियौँ, तर यो वर्ष पर्यटनको सम्भावना न्यून देखिन्छ। जबसम्म यो कोभिडको उसबाट हामी बाहिर निस्किँदैनौँ, संसारै भनौँ न, टुरिज्म सेक्टर पक्कै पनि इफेक्टेड हुन्छ र यसलाई केही लामो समय लाग्छ। अझ मान्छेहरू भ्याक्सिन नआइकन त्यति टुरिज्म सेक्टरमा बाहिर हिँड्ने डुल्ने घुम्ने अलिक कम हुन्छ, जसले गर्दा होटेल, एयरलाइन, रेस्टुरेन्ट यो टुरिज्म सेक्टरलाई असर गर्छ। त्यस कारण यो वर्ष कृषिमा फोकस गर्नुपर्छ भन्ने हिसाबले हाम्रो लगानीका पनि त क्षेत्र त यिनै हुन् नि होइन।
जस्तो कृषिमा फोकस गर्ने कुरा गरिरहँदाखेरि 10% लगानी गर्नुपर्ने सीमा छ कृषि क्षेत्रमा, त्यही सीमा पनि कहिलेकाहीँ मिट नगरेको अवस्था छ। खास यो कारण के हो? यो कृषिमा त्यति लगानी गर्न नचाहेको हो कि के हो?
अनि त्यो त विगतमा भयो होइन, यो अघिल्लो वर्षको कुरा हो। मेरो विचारमा गत पौषदेखि सबै ब्याङ्कहरूले 10% भन्दा बढी गरिसकेका छन् र त्यतिखेर नहुनुको कारण चाहिँ पहिले पर्सेन्टेज चाहिँ कम्बाइन थियो हाइड्रो र कृषिमा। धेरै ब्याङ्कहरूले हाइड्रोमा लगानी गरेको कारणले कृषिमा डिमान्ड थिएन। हेर्नुहोस्, कृषि क्षेत्रमा लगानी गर्ने गर्ने भनेर लगानी मात्रै बाधक होइन क्या। हामी के बुझ्दैनौँ भने पुँजीको चाहिँ सर्टेजले गर्दा कृषि क्षेत्र चाहिँ विकास नभएको हो त एउटा कारण होला, तर त्यो मात्रै कारण होइन। त्यसका धेरै इन्फ्रास्ट्रक्चर छन् होइन। तपाईँले समयमा मल बिउहरू दिन सक्नु पर्यो, इन्फ्रास्ट्रक्चर चाहिँ उत्पादन भइसकेपछि त्यसलाई चाहिँ बजारीकरण, बजारको उपलब्धता गराइदिनु पर्यो, मिनिमम प्राइसको ग्यारेन्टी गरिदिनु पर्यो। उत्पादन हुने बेलामा प्राइस घटेर 2 रुपियाँ किलो 5 रुपियाँ किलो पुग्छ, कस्टै उहाँ 15 रुपियाँ किलो पुगेको हुन्छ होइन। अब नटिपौँ कुहिएर जान्छ, टिपौँ बजारमा मूल्य छैन। भनेपछि किसानलाई मिनिमम मूल्यको चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो। मल बिउ चाहिँ आधुनिक उत्पादकत्व भएको मल बिउहरू चाहिँ उपलब्ध गराइदिनु पर्यो, बजारको व्यवस्था गरिदिनु पर्यो, यी सम्पूर्ण कुराहरू सिँचाइको व्यवस्था गरिदिनु पर्यो, अनि नै कृषिको विकास हुन्छ। कर्जाले मात्रै गर्दा कृषि विकास नभएको होइन र कर्जा दिन हामी तयार छौँ र माग पनि आउनु पर्यो। र मेरो विचारमा अब यो कोभिड पछाडि चाहिँ कृषि क्षेत्रमा माग बढेर आउँछ। 10 होइन, हामी 12% नै पुग्छौँ जस्तो मलाई लागिसकेको छ।
जस्तो बजेटले रोजगारी थप नयाँ रोजगारी सिर्जनाको पनि कुरा गरेको छ। अब ब्याङ्कले आफै रोजगारी सिर्जना गर्न नसके पनि अन्य रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्न सक्छ।
हामी ब्याङ्कले प्रत्यक्ष र अप्रत्यक्ष गरेर दुई किसिमले रोजगारी सिर्जना गर्छौँ। हामीले लगानी गरेका ठाउँबाट रोजगारी सिर्जना गर्नु अप्रत्यक्ष ब्याङ्कबाट रोजगारी सिर्जना भएको हो। त्यो किन पनि भने अब लाखौँ युवाहरू अहिले बेरोजगार पनि भए र लाखौँ युवाहरू जुन विदेशमा गएर काम गरिरहेका छन् उहाँहरू फर्केर आउने, केही प्रतिशत फर्केर आउनुहुन्छ, उहाँ त्यहाँ पनि बेरोजगार भएर अहिले लकडाउनमा फसिरहनु भएको छ होइन। उहाँहरू फर्केर आइसकेपछि त्यस्ता युवाहरूलाई रोजगारी दिने भनेको त देशभित्रै हो। अन्त एउटा क्षेत्र कृषि हो, अर्को क्षेत्र निर्माण हो होइन। निर्माण व्यवसाय अलिकति निर्माणका ठुल्ठुला प्रोजेक्टहरू बनाइदियो भने त्यहाँ पनि धेरै रोजगारी सिर्जना हुन्छ। अर्को उद्योग व्यवसाय हो होइन। अनि ठुल्ठुला उद्योग धन्दाहरू तुरुन्तै खोलिहाल्ने अवस्था छैन। त्यस कारण कृषि र निर्माणमा केही मात्रामा चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने सायद बजेटले पनि त्यही हिसाबले आकलन गरेर आएको जस्तो लाग्छ।
म अलिकति मौद्रिक नीतिलाई जोड्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तयारी गरिरहेछ।
मौसमै त्यसको छ
तपाईँहरूले पनि सुझाव पठाइसक्नु भएको छ, तपाईँ ब्याङ्कर सङ्घको नेतृत्व गरिसक्नु भएको छ। ब्याङ्कर सङ्घले चाहिँ अहिले ब्याङ्करहरूले चाहिँ राष्ट्र ब्याङ्कले जुन दिएका सुझावहरू छन् ती सुझावमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण ब्याङ्कलाई चाहिँ अब यो चाहिँ सम्बोधन गर्दै हुन्थ्यो भन्ने खालको सुझाव चाहिँ के हो?
होइन। सबैभन्दा यो परिस्थितिमा सबैभन्दा महत्त्वपूर्ण सुझाव भनेको जुन यो कोभिड-19 को इफेक्टले गर्दा जुन ओभरअल इकोनोमीलाई असर गरेको छ होइन, त्यसको असर स्वाभाविक रूपमा ब्याङ्कलाई पनि आउँछ। त्यसकारण यो इफेक्टेड एरिया, सेक्टर या बरोवरहरूलाई चाहिँ यो यसलाई राहत भन्ने शब्द आजकल युज गर्न छोडिया छ होइन। कमसेकम यसको सजिलो बनाइदिनु पर्यो। अघि नै तपाईँले भन्नुभयो नि चैत्रमा तिर्नुपर्ने, असाढमा तिर्नुपर्ने चिजलाई कसरी अगाडि लिएर जाने होइन। यसलाई बेग्लै कर्जाको रूपमा बनाएर बिस्तारै एक वर्षभित्र तिराउने कि, यसलाई पुँजीकरण गरेर त्यो कर्जाको अन्तिममा तिराउने कि होइन, असारको चाहिँ अहिले तिराएर चैत्रकोलाई त्यो 3 महिना पर सारिदिने, आश्विनमा सारिदिने कि, विभिन्न उपायहरू छन्। तर क्षणिक अवधिको लागि पर सार्नु पनि समस्याको समाधान होइन, किनभने चैत्र र आषाढको आश्विनमा तिर्ने भनिदिँदा आश्विनको पनि तिर्नु पर्दाखेरि 3टा क्वार्टरको 9 महिनाको चाहिँ अवधिमा एकैचोटि फेरि कहाँबाट तिर्न सकिन्छ भनेर एउटा जस्तो यो मैले एउटा उदाहरण दिएको। अनि मेन कुरा गरी हामीले कोभिडकै इफेक्टबाट आउने चिज जसले गर्दा ब्याङ्कको कर्जा चाहिँ डाउनग्रेड गर्नु नपरोस् होइन, बरोवरलाई तिर्नलाई चाहिँ समय दिने अनि ब्याङ्कले चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ एनपिएमा काउन्ट गर्ने भइदियो भने त्यो समस्याको समाधान भएन। र सधैँभरि पर सारिराख्ने पनि समस्या समाधान होइन, फेरि त डिफल्ट बढेर जान्छ होइन। त्यस कारण यी कुराहरू अब आधार दरलाई कसरी कम गर्ने होइन, ब्याङ्कको हाम्रो स्प्रेड जुनको गणना विधि चेन्ज भएको छ जसले गर्दाखेरि त्यसमा कैयौँ खर्चहरू छुटेका छन्, कैयौँ हाम्रो आम्दानीहरू छुटेका छन्। त्यसले गर्दाखेरि आधार दर भनेको नै आजको दिनमा नोक्सानमा चाहिँ कर्जा दिनुपर्ने अवस्था छ। त्यस कारण स्प्रेडलाई अलिकति कसरी हुन्छ सहजता बनाइदिने भन्ने छ। यावत कुराहरू छन्, धेरै कुरा तपाईँहरूका हात हातमा हामीले त प्रेसमै दिइसकेका छौँ, पुगिसकेका छ नि
अन्तमा के भन्न चाहनुहुन्छ?
होइन। अन्तमा जस्तो यो कोभिड-19बाट संसारभरिलाई इफेक्ट गरेको छ, हामीले आत्तिहाल्नुपर्ने अवस्था छैन। विगत 2 महिनाको हामीले एउटा आकलन के भन्छ रेमिटेन्स छुट्टै घट्ला भनेका थियौँ, तर त्यस्तो घटेको छैन। र अब तेलको भाउ पनि बिस्तारै पिकअप गर्दैछ, त्यसले गर्दा हाम्रो खाडीमा गएको युवाहरू त्यति धेरै बेरोजगार नहुनु होला भन्ने अपेक्षा गरौँ। र अहिले यो 3-4 महिना जुन लकडाउन भयो यसले चाहिँ खतमै हो, सिद्धि नै हाल्यो भन्ने एउटा नेगेटिभ फिलिङ नलिउँ, किनभने भोलिका दिनहरू आश लाग्दा छन्। केही समय असर गर्छ, गऱ्यो पनि विगतमा। यो कठिनाइ भनेको भोलिको सुखद दिनको लागि हो भन्ने पोजिटिभ सोचौँ र कोरोनालाई जितौँ, सेफली बसौँ, सोसियल डिस्टेन्स मेन्टेन गरौँ।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
आज हामीले बैंकहरूले खर्च तथा कर्मचारी कटौती गर्ने विषय, लकडाउनको अवधिमा भएको डिजिटल बैंकिङ कारोबार र यसले निम्ताएका विभिन्न चुनौती तथा बैंकहरूको सावा तथा ब्याज लगायतका विभिन्न विषयमा नेपाल बंगलादेश बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाज्यूसँग कुराकानी गर्यौं। आजलाई यति नै। यस्तै विभिन्न विषयमा कुराकानी लिएर पुनः उपस्थित हुने नै छौँ। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्कार।